तपाईँ यिनीहरू जस्तै बितोरिनु भएन, दुध बितोरियो भनेर ठाउँ छोडेर हिँडेको, तर 80 सालमा आइपुग्दा अब आफ्नो बाटो हिँड्न सकिँदो रहेछ, छाता त प्रचण्डले ओढेकै ठिक रहेछ भन्ने ठाउँमा पुग्नु भयो।
होइन, यो समाजवादी अभियानमा आएको, हामी त जुटेको। यहाँले बुझ्नु भएको छ त्यो कुरा, नेपाली विशेषताको समाजवाद।
कुन समाजवादी अभियान? भेपबाट सुन लुकाएर ल्याउने समाजवादी अभियान, ब्रेक्सुमा सुन लुकाएर ल्याउने समाजवादी अभियान, कम्युनिस्ट नेता तर नेपाली जनतालाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाएर पैसा खाने समाजवादी अभियान, ढाँट थापेर हरेक ठेक्का पट्टामा कार्यकर्ता लगाएर आफ्ना कार्यकर्तालाई दरबार मार्गका महँगा रेस्टुरेन्टमा बेलुका चियर्स गर्छन्, कुन समाजवादी अभियान?
ओहो, धेरै नभन्नुहोस् न, त्यसै पुरै छुराले हाने जस्तो नभन्नु न, पुरा त्यो त समाजवाद होइन, त्यो विघटन हो। सायद उहाँहरूभित्र के जे चिज चाहिँ छिप्यो, ट्र्याप पनि देख्छु म चाहिँ। दलाल पुँजीवादले थापेका ट्र्यापहरूमा माओवादीहरू खुस खुस मुसा पस्या जस्तो पस्या जस्तो म चाहिँ एउटा फिल गर्छु कि यदि अरू पार्टीले लुकाएको पैसा छैन भने जिन्सीको हिसाबले हाम्रो पार्टी नै आजको सबभन्दा धनी पार्टी हो, यो पनि मैले भनेको छु।
ढोक्सामा परे।
क्यास भएर होइन कि जमिनको हिसाबले।
आजकल चन्दा उठाउन छोड्नु भयो र?
होइन, चन्दाको कुरै छोडिदिनु न, मैले भने त्यो मैले भन्दैछु। त्यस कारण कुरा के छ भने त्यो पनि मैले भनेको थिएँ,
आजभन्दा 10 वर्ष अगाडि लहडी विप्लव होइन, 10 वर्ष पछाडि थाकेको विप्लव, एक्लिएको विप्लव र अन्तत हिजो जसरी हिँडियो पुगिएन भनेर पुरानै मनले मानेको छैन तर त्यही ठाउँमा आइपुगेको विप्लव, यो चारवटा विप्लव जो मैले भनेको छु यो गलत छ भनिदिनुहोस् त।
भन्दै जानु न। ती सबै गलत हुन्। गरेको योगदानले देशलाई यहाँ ल्यायो, त्यो लहर थिएन नि, त्यो आवश्यकतै थियो नि।
रोल्पाले के पायो जवाब दिनुहोस् त, रुकुमले के पायो जवाब दिनुहोस् त, गोर्खाले के पायो जवाब दिनुहोस् त।
म दिन्छु, सिँगै नेपालले गणतन्त्र पायो, सिँगै नेपालले समावेशी पायो, कम्तीमा पनि संविधान होइन सामन्तवादबाट मुक्त भयो।
तपाईँले भनेको सत्ता आउँदा देश, जनता, यो मुलुकको अर्थतन्त्र कस्तो हुन्छ ल भन्नुहोस् त।